यो चाहिँ हाम्रो गाउँको चोक, याङख्रुङ गाउँ चोक है यहाँ चाहिँ। अनि यता भन्ज्याङ जान्छ, यता स्कुल झर्छ यता। हेलो, गुड मर्निङ, नमस्कार। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा यहाँ सबैजनालाई। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। आज चाहिँ म एकछिन मानेभन्ज्याङ जाने काम परेर यस्तो चर्को घाममा पनि जाँदैछु साथीहरू। हेर्नु न, के गर्नु र, छाता ओढेर भए पनि हिँड्नै पऱ्यो आफ्नो कामको लागि। अनि चाहिँ म जाँदैछु माने भन्ज्याङ। यहाँबाट 20 मिनट लाग्छ मलाई माने भन्ज्याङ पुग्न। बाटो यसरी टल्के पनि त्यो साइडमा त हरियो सुन्तलाहरू, मकै अलिअलि भइरहेछ। टक्क जानुपर्छ, तेर्सै तेर्सो जानुपर्छ 20 मिनट मैले चाहिँ माने भन्ज्याङ पुग्नलाई। म भन्ज्याङ जाने बाटोमा चाहिँ यस्तो घाम लाग्छ, के गर्नु, आफ्नो कामले गर्दा हिँड्नै पऱ्यो साथीहरू। भान्छौ नाम्लुसाये भन्ज्याङ हौ। सान्तु पुलाङ, यो चाहिँ काउलो। यहाँ चाहिँ एकदम शीतल हुन्छ। हामी भेला भएर यहाँ शीतल ताप्ने ठाउँ हो। ठुलो सान्तुपुको रुख छ, यहाँ बस्ने आनन्द। यो चाहिँ हाम्रो गाउँको चोक, याङख्रुङ गाउँ चोक है यहाँ चाहिँ। अनि यता भन्ज्याङ जान्छ, यता स्कुल झर्छ यहाँ तलतिर। यहाँ चाहिँ यता फुल फुलिरहेछ। यो फुल त साह्रो राम्रो फुलेछ बाउ। यो म पनि बिरुवा यसपालि लानु पर्यो अलिक पानी आएपछि। यो चुवाको फुल हेर्नु होला साथीहरू, चुवाको फुल, चुवाको फुल सिमाली यहाँ रहेछ। नाना हाम्पिरो ए स्कुल पुऱ्याउनु, खाजा पुऱ्याउनु, ड्युटी चु एरेमो है, ड्युटीको दर्रो चु एरेमो। यहाँबाट टक्क बोर्डिङ, हाम्रो गाउँबाट चाहिँ बच्चाहरूलाई बोर्डिङ माने भन्ज्याङ लानुपर्छ। कोही अलि ठुलो भएपछि चाहिँ खाँदबारी जान्छन्। सरकारी स्कुल 5 सम्म त यहाँ गाउँमै पनि छ, तर कतिपय यहाँ पढ्छन्, त्यो आफ्नो आफ्नो खुसीको कुरो। कतिपय चाहिँ बोर्डिङ, अनि त्यस्तै हो। काले कहाँ गएको? हँ, काले हुवा हाम्पिरो खाइदिने। त्यो ठुलो चाहिँ सिरिचाँपको रुख हो। तल कहाँ कहाँ फुले पनि बास्ना चाहिँ कहाँ कहाँ यति मिठो बास्ना आउँछ कि बाटोतिर, घरतिर। ठुल्ठुलो रुख हुने रहेछ, यति मिठो बास्ना आउँछ कि। अब चाहिँ म याङख्रुङ पाङमाबाट लोके पाङमा तरेँ। यता चाहिँ लोके पाङमा भन्छ, हाम्रो चाहिँ याङख्रुङ गाउँ भन्छ तल्लो पाङमा। यो एउटा खोल्सा छ, त्यो खोल्साले छुट्टिन्छ। याङख्रुङ गाउँमा याङख्रुङहरूको बस्ती, लोके पाङमा चाहिँ देखिम। हामी चाहिँ लोके पाङमा देखिन्छ आइपुगेँ म चाहिँ। हामी चाहिँ मिलमा धान कुट्नु ल्याउँदा चाहिँ यहाँ ल्याउनुपर्छ। यहाँ आउँछ, तेर्सै तेर्सो 10 मिनट आउनुपर्ने हुन्छ। यहाँ आइपुगेर यता टिलिलिलिलिलिलिली हामी टल्के पनि जाँदैछु म चाहिँ टक्क भन्ज्याङ। गाडी।
जेठको दिनहरू धुलो उडिरहेछ अब। ओफ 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 ए धुलोले। ए भान्जी, ए म भन्ज्याङ हिँडेको। ए होइन, भन्ज्याङ टाढै लाग्नु।
हजुर, तपाईँलाई त भेट्नै थिएछु।
के थियो नि?
थियो नि अस्ति त्यो के अरे ऊको पनि एउटा कार्ड मलाई पनि पठाएको थियो, अनि ल नि त म दिन्छु भनेको थिएँ। त्यो हाम्रो माथि पार्टी कार्यालयदेखि यो
ए खै म त कता थिएँ कि कहाँ कहाँबाट फोन गरेर अनि फोन गरिरहेको थियो, अनि म त ल नि त भने। हजुर होइन, 15 दिन जति चाहिँ अल्मलिएँ। हजुर हुन्छ, भेट भइहाल्छ नि यसो। घाम के साह्रो चर्को घाम हो साथीहरू। यसरी शीतलमा ओह शीतलमा उभिएर डाँडामा चिसो एकछिन बिसाएर जानु पर्ला। रुखको फेदमा नि यसरी शीतल बस्नु आनन्द हुन्छ नि, होइन त साथीहरू? यता शीतल हेरेर यता हेर्नु न कस्तो। ओहो गर्मी भएन, छाता बोक्नु पर्दैन तिमीले? आज त एकैचोटि आयौ त। छाता बोक्नु नि। म भन्ज्याङ हिँडेको हो नाति। एसी दिएर खाली बसेका नातिहरू चाहिँ कम्प्युटर, बेसिक कम्प्युटर क्लास गएर आएकाहरू, खाँदबारी गएर आएको 1 घन्टाको बाटो यिनीहरू हिँडेर बिहान जाँदा 1 घन्टा, आउँदा 1 घन्टा, पढ्ने 1 घन्टा होला सायद। गाह्रो छ केटाकेटीहरूलाई पनि, तर त्यति त हिँड्नै पर्छ, केही पनि होइन। पहिला हाम्रो पालामा कति घन्टा हिँडिन्थ्यो हिँडिन्थ्यो, कति टाढा टाढा पनि धाएर पढ्ने चलन। अहिले त बोर्डिङ लाग्यो भने बसमा। लिलीबर आइपुगे साथीहरू, लिलीबर। यहाँ डाँडापाङमा जाने बाटो उता, यो भन्ज्याङबाट निस्किने, उता डाँडापाङमा जाने, यता चाहिँ मेरो घर जाने बाटो। हेर्नु होला यहाँ पर चाहिँ ठुलो ढुङ्गा। भन्ज्याङ पुगे, पुग्यो माने भन्ज्याङ। बुबु भन्ज्याङ हो, भन्ज्याङ बुबु। लु गर्मीले त है। यो चाहिँ माने भन्ज्याङ स्कुल। यो चाहिँ माने भन्ज्याङ स्कुल। यहाँबाट यता पस्ने बाटो, तल्लो ग्राउन्ड तल छ, तल्लो चाहिँ यहाँबाट चाहिँ यहाँ भेन लाग्छ खाँदबारी जाने, अटो पनि हुन्छ। यस्तो माने भन्ज्याङ स्कुल तल छ। अब चाहिँ फाइनल्ली मेरो काम हुने ठाउँमा म आइसकेँ साथीहरू।
आइसकेँ म मेरो काम हुने ठाउँमा। ल, हिलो पो रहेछ त। म चाहिँ यहाँ आएको। रिचार्ज एनसेलको 50 गरेर दिएँ।
हुन्छ, यहाँ कति रहेछ के म हेरेर हालिदिन्छु। आज फेरि परबाट ल्याएर हालिदिनु।
शीतल त शीतल भयो। यो चाहिँ हामी चाहिँ मानेभन्ज्याङबाट फर्क्यौँ, कामसाम सबै सकेर आमासँग फर्केको। ल, भन्ज्याङबाट फाइनल्ली अब घर आइपुगेँ म। अघि जाँदा घाम लाग्यो, अहिले पानी पर्यो, शीतल भयो। आज चाहिँ भन्ज्याङ गएर काम आफ्नो सकाएर म चाहिँ घर आएँ, घर आइसकेँ। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला मेरो च्यानललाई। भिडियो हेरिदिनु भएकोमा thank you so much.